यो ब्यागले बिग्रियो भने मै मुद्दा लड्दैछु, मुद्दा लडिरहेको म हाल्छु जेल फुल बेन्च।
निवासको विषयमा त तपाईँबाट नै मुद्दा अगाडि बढिरहेको छ होइन? अहिले फुल बेन्चमा जाँदैछ, यो के भयो? यो प्रश्न पारिदिनु त।
अब फागुन 7 गते छ,
माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई संयुक्त इजलासबाट फुल बेन्चमा गयो होइन, पूर्ण इजलासमा गयो होइन,
फुल फागुन 7 गते छ, फागुन 7 गते छ यो मुद्दा हुन्छ, नभए एक महिना जाला।
केही न केही छिनोफानो हुन्छ, त्यति कारवाही हुने परिस्थिति बन्छ। डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई ललिता निवास काण्डमा जग्गा हिनामिना प्रकरणमा कारवाही हुने परिस्थिति बन्छ।
यी जेल जान्छन् जान्छन्, यी जेल पद बन्छ त, मैले मुद्दा हालेको छ त।
तपाईँ नै मुद्दा हाल्ने व्यक्ति हो नि।
यी जेल हाल्नै पर्छ ललिता निवासमा। 500 5000 रुपियाँ घुस खाने कर्मचारीलाई चाहिँ मुद्दा हाल्ने, टाइपिस्टलाई जेल हाल्ने, अनि निर्णयकर्तालाई चाहिँ जेल नहाल्ने।
टाइपिस्टलाई जेल हाल्ने, नीतिगत निर्णयलाई केही नहुने,
त्यसैले यो गर्नका लागि पनि यो व्यवस्था भ्याउनुपर्छ। जनताले
बोल्न पाएन, राजाले बोल्न दिएन भन्नेहरू झन् बोल्न नदिने परिस्थिति भयो।
झन् बोल्न नदिने, पत्रकारले सोद्धाखेरि प्रेस पास रद्द गरिदिने। अब पत्रकार पनि आउनुपर्छ भने सोध्न पाइयो नि त, हिटलर सोध्न नपाइने
संसदमा तपाईँ हिटलर हो भनेर राष्ट्र संसदमा कुरा उठाए शिशिर खनालले। हिटलर भन्ने हिटलर बन्न खोज्यो भन्न त पाइयो नि त है, हिटलरै हो त भनेको छैन नि त,
बन्न किन पाइयो हो? हिटलर बन्न खोज्यौ किन नपाइने? लोकतन्त्र तिमीहरूले चाहिँ फलानु चोर देश चोर भन्न पाउने, हिजो दुर्गा प्रसादले राखे नि त लाएर लाएन र।
भन्न पाइन्छ नि होइन? हो हो
अनि प्रचण्डले कम्बोडिया भन्न कुनै पाउने, दुर्गा प्रसादले किन भन्न नपाउने?
हो
जनता अब मुडमा देखिए सबैले है, सबै नेपालीले जोसुकै होस्, काङ्ग्रेसको पनि राष्ट्रवादी छ भने आऊ, एमालेको पनि राष्ट्रवादी छ भने आऊ, माओवादीका आऊ, तराईवादी आऊ, जम्मै अब एकचोटि यी अपराधीलाई, यी भ्रष्टाचारीलाई जेल हालौँ, यो देश जोगाउँ। म नेपाली जनतालाई यही अनुरोध गर्छु, मेरो निजी केही स्वार्थ छैन।
हो, देश बन्नु पर्यो।
देश बच्नु पर्यो, बन्नु पर्यो र भ्रष्टाचारी जेल जानु पर्यो, त्यति हो।
ए मुद्दा भने यति नै होइन।
नेपालीले यी रोजगार पाउनु पर्यो। किन पढ्नका लागि विदेश जानु पर्यो? भारतका हेर्नुहोस् त, एउटी चेली सुइसाइड गरेर मरिन्।
त्यही पनि 7-8 जना त दैनिक रूपमा बाकसमा आउँछन्।
यहाँ के छैन? हरेक जिल्लामा एउटा मेडिकल कलेज खोल्नुपर्छ, हरेक जिल्लामा एउटा इन्जिनियरिङ कलेज खोल्नुपर्छ।
हो हो,
हामी बच्चा जन्माउन चाहिँ सक्ने, पढाउन चाहिँ नसक्ने, के छैन यहाँ? अहिले नर्सको चाहिँ मेडिकल कलेज बन्द गराएर बोर्डरमा गएर भारततिर नर्स पढेर आउँछन्। तुरुन्तै यहाँ खुला गर्नुपर्छ नर्स पढ्नलाई। कहीँ जानु, नेपालका विद्यार्थीले नेपालमै पढ्न पाउनुपर्छ र विदेशका विद्यार्थीले नेपालमा आएर पढ्न पाउनुपर्छ। यी अपराधीले त जम्मै सिद्ध्याए, गोविन्द केसी छँदैछ।
प्लस 2 पढे साथ खालि वैदेशिक यात्रा होइन। यो देशमा युवाहरू रित्तिसके, 1 करोड गइसके बाहिर झन्डै।
विदेश यात्रा जम्मै रित्तिसके, 1 करोड गइसके त भने उनीहरूको जाने आधार के हो नि? यहाँ अपराधी मात्रै भरे बाँकी रहेर अपराधी हो नि, अपराधी छँदैछ नि त।
बुढाबुढी र महिला केटाकेटी मात्रै हुने भयो ए अपराधी चाहिँ जसले भ्रष्टाचार गर्यो उनीहरू त संरक्षण होइन, आफ्ना मान्छेहरूलाई मुद्दै नचल्ने हेर्नु त एकपछि अर्को।
पार्टी ऊ त ठोका जनताले भइहाल्यो त। कतिवटा उदाहरण दिउँ तपाईँलाई भन्नु न।
नेपाल बाल सङ्गठनको, मानव तस्करीको,
बाल सङ्गठन भयो तपाईँको, उसको भयो, बाँसबारीको भयो, हेर्नुहोस् त, ललिता निवासको भयो, गिरिबन्धुको भयो, यतिर ओम्नी भयो।
घरेलु कामदार राखेको विषय ललिता होइन। गिरिबन्धुमा चाहिँ के हुन्छ अधिवक्ता? यहाँ तपाईँ गिरिबन्धुमा नै आउने हाल्नु। गिरिबन्धुमा पनि अब ओलीलाई किन कारवाही नगर्ने भनेर सर्वोच्चले अब लिखित जवाफ माग गरे, 7 दिन उहाँले जवाब पनि दिइसक्नुभयो होला।
लिखित जवाफ मागेछ। यो
फेरि भूमि समिति अध्यादेश अहिले सरकारले फिर्ता लिने जस्तो पनि भयो। हिजो मात्रै तपाईँलाई स्मरण गराउँ, 6वटा अध्यादेश 5वटा अध्यादेश स्वीकृत भयो बहुमतले। अब भूमि समिति अध्यादेश आएकै भएर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार ओमप्रकाश सरकारले सर्वोच्चमा केपी ओली सरकार विरुद्ध अवहेलना मुद्दा हाल्नुभयो। केपी ओली विरुद्ध 2076 असारमा उहाँहरूले अब गिरिबन्धुको जग्गा चाहिँ सट्टा भर्ना गर्न मिल्ने गरी अब राजमार्गको जग्गा, झापा बिर्ताउनु जग्गा, नजिकको पृथ्वीनगर खोलाबरू जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी कानुन निर्माण गरिदिनु, तर सर्वोच्चले रोक्यो। तर त्यसलाई नै फेरि कानुन गर्नुको साटो त्यसको विपरीत हुने गरी अध्यादेश ल्याउँदै गर्दाखेरि मुद्दा पर्यो होइन,
हो केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा सजाय गर्नुपर्छ।
सजाय हुन सक्छ
ओम अर्यालले गरेको काम ठिक हो। ए सरकारी जग्गाको संरक्षण गर, चिया खेती गर्न छोड्या छ भने त्यो जग्गा सरकारका नाममा ल्याऊ भनेर अदालतले आदेश दिने, अनि उनी चाहिँ अर्को अध्यादेश ल्याएर यो फेरि चाहिँ फेरि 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 सट्टा भर्न बिक्री वितरण गर्ने भनेपछि अदालतलाई ठाडो चुनौती होइन, चुनौती हो।
हो, फेरि खण्डित हुन जग्गा बिक्री वितरण गर्न मिल्ने गरी प्रावधान ल्याउन खोज्ने,
तर यो संविधानभित्रबाट यो समस्या समाधान हुँदैन, यिनीहरूलाई विस्थापित गरेपछि मात्रै अनि कारबाही हुन्छ, कारबाही हुन्छ।
व्यवस्थै फालेपछि मात्रै तर प्रधानमन्त्री लेभलसम्म पनि कारवाही हुन सक्छ।
हो, गिरिबन्धुमा पहिले थुन्नुपर्छ केपी शर्मा ओलीलाई, अनि दीपक मल्होत्रालाई, यी सुन तस्कर, अनि सुन तस्करमा वामदेव थुन्नुपर्छ। कति थुनिन्छ न चिन्तै नगर्नुहोस् न, तर 1000 मान्छे थुन्नुपर्छ भ्रष्टाचारमा है।
हजारौँ थुनिन्छन्। अघि योगेश भट्टराईको प्रसङ्ग ल्याएँ नि अधिवक्ता, अलिकति ललिता निवास जोडिया भएर त्यसको आएन। 240 वर्ष 239 वर्ष अवसर दिएको राजाले बनाउन सकेन, फेरि राजा बन्ने सपना देखेर हुन्छ भनेर भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
हो, अब यो चाहिँ के हो भने उनीहरूलाई दिएको 46 सालदेखि होइन, यिनको भलाइको कुरो सुन्ने हो भने योगेश भट्टराई केपी शर्मा ओलीलाई के भन्थे? कहाँ पढेको बहुदलीय जनवाद, पढाइ लेखाइ छैन, केही छैन, यस्ताले देश चलाउँछ भनेर उसले भने। त्यसैको पछाडि लागेको छ। यिनीहरूको पनि कुरो गरेर सक्नुहुन्छ यो।
नक्कली हतियार माओवादी भएर नक्कली हतियार बेचेको पनि तपाईँकै भिडियो भाइरल भइरहेको थियो होइन,
248 दिन राणाले 140 वर्ष हो भइरहेको त माओवादी बनेर नक्कली नक्कली मुद्दा फिर्ता लिन आएको भने त मलाई हप्काउन आएको योगेश भट्टराई।
नक्कली माओवादी भनेर हतियार बिक्री। अनि
अब यस्तैलाई जनताले पत्याउँछन्।
भने त असली रूप के हो भन्ने त बाहिर छ होइन।
अब अहिले केबल कारको देखिहाल्नुभयो हरकत।
हो, प्रवक्ता बनेर बोलिरहेछन्।
त्यसैले यो यिनीहरूले गरेको व्यथिति, अन्याय, अत्याचार र भ्रष्टाचारको 10वटा ठेली बन्छ, अहिले भनेर सकिँदैन, जम्मै जनतालाई थाहा छ।
हो हो,
यो व्यवस्था फ्याँकिदिएपछि जम्मैको हिसाब किताब हुन्छ। एकचोटि जनताले राजाले गरेको आह्वानमा साथ दिनु पर्यो। राजाले पनि एजेन्डासहित यो एजेन्डालाई खाकासहित, एजेन्डासहित, खाकासहित र यो हो है मेरो कमान्डर, यसलाई तपाईँहरू सहयोग गर्नुहोस् भनेर राजाले भन्नुपर्छ।
स्पष्ट खाकासहित अगाडि आउनु पर्यो। हो,
र यो व्यवस्थाका विरोधी र भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी र हिन्दू धर्मवाला मान्छेलाई एकीकरण गर्ने काम राजाको जिम्मामा हुन्छ। किनभने उहाँले बोलिसक्नुभयो मलाई साथ देऊ, त्यो साथ दिने बाटो त चाहियो नि। त्यसैले म नेपाली जनतालाई भन्छु, अब एकचोटि तपाईँहरूले कम्मर कस्ने बेला आयो।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता तथा विश्लेषक बालकृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो एक ढङ्गले नारायणहिटी राजदरबार केन्द्रित अब राप्रपाले राजा आऊ देश बचाऊ भन्ने हिसाबले ठुलो एउटा मोटरसाइकल र्याली निकाल्यो। त्योभन्दा अगाडि पूर्व राजाको अब फागुन 6 गतेको वक्तव्यले एउटा राष्ट्रिय राजनीति तरङ्गित भएको अवस्था पनि छ। उहाँले चाहिँ सुरु सुरुमा चाहिँ जनअपेक्षाअनुसार काम गर्न सकेन भनेर असन्तुष्टि मात्रै जनाउनुहुन्थ्यो दलहरू विरुद्ध, दलहरूप्रति। तर अहिले चाहिँ देश बचाउने हो भने, देश रक्षा गर्ने हो भने हामीलाई साथ दिनुहोस्, त्याग परित्याग भनेको सामान्य कुरा होइन र यसलाई कमजोरी नठानियोस् भनेर चुनौतीको भाषा पनि बोल्नु भएको छ। सबै हिसाबले अब राजा ज्ञानेन्द्र चाहिँ अब नेतृत्व गर्न यो देशको बागडोर सम्हाल्न म तयार छु, अब म अगाडि बढिसकेँ भन्ने स्पष्ट सन्देश दिन खोज्नु भएको अथवा त्यो सन्देशलाई र हिजो राप्रपाको मोटरसाइकल र्यालीले कसरी हेर्नु भएको छ अधिवक्ताजी यहाँले?
अब पहिलो नेपालको संवैधानिक इतिहास हेर्दा कुनै पनि संविधान 10 वर्षभन्दा चलेन र यो 72 सालमा संविधान आयो, यो व्यवस्था 63 सालमा आयो।
हजुर, हो,
व्यवस्था आएको 17-18 वर्ष भयो, संविधान आएको 9 वर्षबाट 10 वर्ष लाग्दैछ। यिनीहरूले भने बमोजिम नेपाल सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सबले रोजगार पाएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए यो व्यवस्थाको विकल्प खोज्नुपर्ने कुनै कारण थिएन।
हो,
तर भने एउटा गरे अर्को,
होइन, गर्ने छाटकाट पनि देखाएन यिनीहरूले होइन।
त्यो नै साँठगाँठै देखाएन। त्यसका लागि के हुनुपर्छ भने साधन ठिक हुनुपर्छ। यति सानो देशमा 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, गाउँ गाउँका टोलिया राजा, कति 600-700 त यो देशमा राजा रहेछन्, 8वटै संसद।
आठवटै संसद भनौँ, हो,
अनि यिनीहरूले भने पनि केही पनि भएन नि त। हिजो 46 सालमा खुला मञ्चमा यिनीहरूले भाषण गर्दा प्रति नेपाली पञ्चायतले 8,000 ऋण लायो, डुबायो। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 8,000को ऋणको थैली बोक्छ भन्थे। अहिले त्यो ऋण 90,000 पुग्यो, 1 लाख हाराहारी पुग्यो।
झन्डै 1 लाख हाराहारी पुग्यो।
भयो त केही? अमेरिकाले भनौँ यिनीहरूले त ठग रहेछन्, पैसा ठगेर खाए, हाम्रो लगानी डुब्यो भनौँ।
हाम्रो लगानी डुब्यो भने होइन,
भारतले के भनौँ, यी प्रधानमन्त्रीलाई भेट्न बोलाउँदै बोलाउँदैन, परराष्ट्र मन्त्रीको हालत देखिहाल्नुभयो व्यवस्था।
व्यवस्था गर्छ पुरै, मतलबै गर्दैन, महत्त्व नै दिँदैन।
अनि शेरबहादुर देउपाले टिकट काटेको पनि कुम्भ मेला टिकट पनि क्यान्सल भयो, चिनले मतलबै गर्दैन भनेपछि यो जम्मै राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति एकदम अनुकूल छ तर राजाको लागि।
ए टिकट काटिसक्यो, अब त जान सकेन होइन। राजा अनुकूल छ अब।
तर जनता अँध्यारोमा हिँड्दैनन्। राजाले रोडम्यापसहित यो आन्दोलनको नेतृत्व कसले गर्छ त्यो पनि भन्नुपर्छ।
ए भन्नाले अझै स्पष्ट खाका हुनुपर्छ।
अझै अनि रोडम्यापसहित यो संविधान के हुन्छ, यो संविधान कायम हुन्छ कि 47 सालको आउँछ, जनताका हक अधिकार कसरी संरक्षण हुन्छन्, योभन्दा बढी लोकतन्त्र पाउँछन् कि पाउँदैनन्, भ्रष्टाचार कसरी नियन्त्रण गर्छ, 73-75 लाख चान्चुन सहकारीका पीडित रहेछन्, तिनीहरूले कसरी न्याय पाउँछन्, ब्याङ्कबाट पीडित मान्छे छन् तिनीहरूले न्याय कसरी पाउँछन्, यी लगायतका कुरा जनतालाई त्यो आन्दोलन परिचालन समितिले आन्दोलन जनआन्दोलन जे नाम देऊला त्यसले जनतालाई भन्नुपर्छ।
ए हो हो, भन्नाले पहिलाभन्दा केही मूर्त रूपमा त उहाँ आउनुभयो, अझै स्पष्ट खाका दलहरूले घोषणा गर्छ नि चुनाव अगाडि, घोषणा पत्र बनाए जस्तै प्रतिबद्धता पत्र भनौँ न अब, हो त्यो सहित आउनु पर्यो अब।
हो ठ्याक्कै चाहिँ हो घोषणापत्र, ठ्याक्क प्रतिबद्धता पत्र, यो परिवर्तन पछाडि यो हुन्छ।
हो
जनता अँध्यारोमा हिँड्दैन। फेरि जनताले के सम्झिन्छ, धोका हुन्छ, राजाले बोलेको कुरा तलमाथि हुनु हुँदैन।
हो
त्यसैले यो कुरामा जनताले पाएको हक अधिकार घटाउन चाहँदैन, त्यसलाई बढाइदिनुपर्छ।
हो
प्रजातान्त्रिक हक अधिकार पनि घटाउनु हुँदैन, बढ्नुपर्छ।
हो
कानुनको शासन हुनुपर्छ, भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ र देश हामी यसरी विकास गर्छौँ है, रोजगार यसरी सिर्जना गर्छौँ।
हो
जति राजाले स्थापना गरेका उद्योग थिए ती उद्योग जुन कर कारखाना बेचे ती जम्मै उद्योग फिर्ता ल्याएर तिमीलाई रोजगार दिन्छौँ, पुनर्स्थापित गर्छौँ भन्नुपर्छ।
पुनर्स्थापित गर्छौ भन्नु।
त्यस्ता धेरै एजेन्डा छ। यहाँका युनिभर्सिटीमा तपाईँको यी राजनीतिक पार्टीका नेता कुलपति र उपकुलपति भएर नि सब हटाइदिनुपर्छ, तानादान गर्नुपर्छ।
यिनीहरू तानातान गर्छन् होइन।
विज्ञ मान्छेलाई कुलपति बनाउने, विज्ञ मान्छे उपकुलपति हुन्छ, पार्टीका झोले होइन। त्यसैले अर्को पनि एउटा भन्नुपर्छ, विदेशमा बस्ने नेपालीलाई हामी तिमीहरूलाई सार्क देश बाहेकका जो वंशजका नेपाली हुनुहुन्छ तिनीहरूलाई हामी दोहोरो नागरिकता दिन्छौँ। तिमीहरूले संसारबाट कमाएको पैसा नेपालमा ल्याऊ, बुद्धि नेपालमा ल्याऊ, त्यो पैसा र बुद्धिले हामी देश विकास गर्छौँ भन्नुपर्छ।
हो
र संसारका नेपालीले कमाएको पैसा ल्याएर यहाँ विकास गर्नलाई फेरि हदबन्दी बाधक छ। हदबन्दी अब हामी खुला गरिदिन्छौँ। एकजना मान्छेले 10,000 रोपनी जग्गा किनेर म फलफुल खेती गर्छु, तरकारी खेती गर्छु, कृषि खेती गर्छु, हिमाल एरियामा भेडा पाल्छु भन्यो भने त्यसलाई छोडिदिने, तर जग्गा किनेर लिनुपर्छ है। त्यसैले यस्ता धेरैवटा एजेन्डा छन्। त्यो एजेन्डा सहित आइयो भने अब जनताले एकचोटि साथ दिने मुडमा मैले देखेँ। पोखरामा राजाको भ्रमण त्यो चाहिँ गणेश टोलबाट बिन्दबासिनी आउँदा बीसौँ हजार मान्छे त्यहाँ देखिए।
हो
हिजो चाहिँ तपाईँ बागलुङमा त्यस्तै मान्छे देखिए, बुटवलमा अस्ति भरेको आमसभामा धेरै मान्छे देखिए।
हो हो
हिजो काठमाडौँको मोटरसाइकल र्याली लगायत अब पर्सि 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा यहाँ सम्हाली नसक्नु मान्छे हुन्छन्।
हो
आउन त दिनु पर्यो, फेरि सरकारले दमन गर्न त पाउँदैन।
हो हो।
त्यसैले जनता परिवर्तनको मुडमा छन्। त्यो परिवर्तनलाई एजेन्डासहित लिएर हिँड्यो भने जनताले एकचोटि साथ दिन्छन् र संसारका नेपालीले यो आन्दोलनलाई साथ दिनुपर्छ।
हजुर, यहाँनिर यो भन्दै गर्दाखेरि अधिवक्ताज्यू, जस्तो अलिकति राजा चाहने, राष्ट्रसंस्था चाहने शक्तिहरू अलिकति विभाजित भएको परिस्थिति पनि थियो, बिस्तारै माहौल चाहिँ अब एकत्रित हुने परिस्थिति, त्यो ढङ्गले अब साझा एजेन्डामा केन्द्रित भएर हामी मिलेर अगाडि बढौँ, फुटेर होइन जुटेर अगाडि बढौँ भन्ने परिस्थिति निर्माण हुँदैछ कि अथवा के छ, तपाईँलाई के लाग्छ?
होइन, हिजो भन्नुहोस् न, दुर्गा प्रसाई र राप्रपा एक ठाउँ देखिए।
हो, मैले त्यहीतिर सङ्केत गरेँ।
मलाई पनि बोलाएको भए म पनि जान्थेँ।
हो,
अब मैले चाहिँ के भनेको छु भने राजाको पक्षमा कुरो गर्ने, यो संविधानको विरुद्धमा कुरो गर्ने, सङ्घीयता विरोध गर्ने, भ्रष्टाचार विरोध गर्ने लगायतका मान्छेलाई एक ठाउँ ल्याउनुपर्छ। सुन्दरमणि दीक्षितलाई पनि ल्याउनुपर्छ, चाहिँ सिपी मैनालीलाई पनि ल्याउनुपर्छ, नारायणमान बिजुछेलाई पनि ल्याउनुपर्छ, मोहन वैद्यलाई पनि ल्याउनुपर्छ, काङ्ग्रेसभित्रका राजावादी, हिन्दूवादी र सङ्घीयता विरोधीलाई ल्याउनुपर्छ।
संहिता विरोध गर्ने त राष्ट्रिय जनमोर्चा पनि छ।
एमालेभित्र पनि त्यस्ता मान्छे छन्, काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छे छन्। जम्मैको जनआन्दोलन हो।
ए जनआन्दोलनको रूप लिन सक्छ
यो ठुलो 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 छाती बनाएर जनआन्दोलनै घोषणा गर्नुपर्छ, ठुलो छाती बनाएर।
अब जनआन्दोलनको रूप लिन सक्छ यसले?
र फेरि होइन यी फलाना फलाना आउने भए अब हाम्रो भाग खोसिने भयो, यो त हामीहरूले खाने चिज हो भनेर सानो छाती बनाएर जाने हो भने यो पार लाग्दैन। यो व्यवस्थाका विरोधी जति जम्मै मान्छेलाई समेट्ने ठुलो छाती बनाएर ल्याउनु पर्यो। अब यो ठुलो छाती बनाउन राप्रपाले त सक्दैन होला। अब राजाले, र मैले उहाँलाई सार्वजनिक रूपमा अरू ठाउँमा पनि भने,
हो
यो व्यवस्था, यो संविधान, सङ्घीयता, भ्रष्टाचार विरोधी शक्तिहरूलाई एकचोटि राजाले जम्मैलाई बोलाउने, 20-30 जनालाई के भन्ने भने यो आन्दोलनको एउटा नेता छान्नुहोस्,
हो
तपाईँलाई 1 घन्टा समय दिन्छौँ, हामी छलफल गर्नुहोस्। 1 घन्टामा तपाईँले नेता छान्न सक्नु भएन भने म त्यो नेता तोकिदिन्छु, त्यो तोकिएको नेताको अन्तर्गत तपाईँले आन्दोलनमा जानुपर्छ।
हो,
यसको विरोध गर्नुभयो भने यो देशको प्रश्न हो, राम्रो हुँदैन भन्नुपर्छ।
राजाले त्यो भन्नु पर्यो अब।
अब देश रहने नरहने प्रश्नमा आयो नि, नागरिक रहने नरहने प्रश्न आयो नि।
हो
त्यसपछि जम्मै त्यसलाई नेता मानेर आन्दोलनमा जान्छन्। हरेकको मूल्याङ्कन हुन्छ भनेर भनिदिनुपर्छ।
हो हो
स्वस्फूर्त हुन्छन्, व्यापारी पनि आउँछन्, बुद्धिजीवी पनि आउँछन्।
हो
अहिले चाहिँ व्यापारी र बुद्धिजीवी हामी पनि साथमा छौँ है, हामी पनि तपाईँको आन्दोलनको सपोर्ट गर्छौँ भन्ने मान्छेहरू आम भेटिन्छन्।
हजुर। अधिपति तपाईँले कुनै न कुनै हिसाबले अब राज संस्थाको पक्षमा सडकमा आन्दोलन गर्ने नेतृत्वको बारेमा केही क्लु त दिनुभयो, तर अहिले जस्तो विभाजित भएका शक्तिहरू पनि एक ठाउँमा आउँदै गर्दाखेरि तपाईँको दृष्टिकोणमा चाहिँ कसले नेतृत्व गर्दा भन्नाले अब विशेषज्ञ टोलीहरू हुनसक्छ अथवा कुनै अब एउटा गोलमेज सम्मेलन गरेर एउटा सहमति पनि बन्न सक्ला, अथवा यावत विकल्पमा जाँदाखेरि कसले नेतृत्व गर्दा उपयुक्त होला तपाईँले देख्दा?
मैले चाहिँ बुझेको मैले सार्वजनिक रूपमा प्रस्ताव पनि गरेको छु, डाक्टर जगमान गुरुङ, संस्कृतिविद, गुरुङ कम्युनिटीको मान्छे, पश्चिमाञ्चलको मान्छे, उसको कुनै राजनीतिक इच्छा छैन, राम्रो विद्वान, कुनै दाग लागेको छैन।
ए हो, हजुर हजुर, हो,
जसरी 46 सालमा गणेशमानलाई कमान्डर बनाइयो, त्यसरी नै डाक्टर जगमान गुरुङलाई यो आन्दोलनको कमान्डर बनाऊ, उहाँ अन्तर्गत जम्मै आउँ एक ठाउँ।
ए ए
यहाँ उहाँ सर किन उहाँलाई अस्वीकार गर्नुपर्ने के कारण छ त?
भन्नाले उहाँ सर्वस्वीकार्य हुने परिस्थिति बन्न सक्छ।
दुर्गा प्रसाईले पनि उहाँलाई स्वीकार गर्नुभयो, राप्रपाले स्वीकार गर्नुपर्छ, कमल थापाले पनि गर्नुपर्छ, हामी जस्ताले गर्नु त मैले त प्रस्तावै गरेँ।
तपाईँको प्रस्तावमा के छ अब प्रतिक्रिया कस्तो छ?
अब अहिले उहाँको राम्रो राम्रो जोड पक्रिरहेको छ।
प्रतिक्रिया कस्तो छ? हजुर
सर्वसाधारण सार्वजनिक रूपमा मैले प्रस्ताव डाक्टर जगमान गुरुङलाई प्रस्ताव गरेको, मैले पोखरामा सभामा पनि मैले उहाँलाई प्रस्ताव गरेँ र सार्वजनिक त्यो कार्यक्रममा मैले अन्तर्वार्ता दिँदा निर्विवाद मान्छे, कमल थापालाई बनाऊ लिङ्गदेन नमान्ने, लिङ्गदेनलाई बनाऊ कमल थापा नमाउने, केशरबहादुरलाई बनाऊ लिङ्गदेन नमान्ने, कमल थापा नबनाउने, यो जम्मै निर्विवाद जम्मैले मान्नुपर्ने मान्छे डाक्टर जगमान गुरुङ सर्वोच्च कमान्डर।
हो, ए सर्वोच्च कमान्डर हुन सक्छन् भने अहिलेको अब आन्दोलनको
उहाँलाई नेतृत्व दिउँ, उहाँ अन्तर्गत 20 जना मान्छे विदेश विभाग होला, 20 जना आर्थिक विभाग होला, 20 जना सङ्गठन परिचालन होला, 20 जना जिल्ला जिल्लाको चाहिँ आन्दोलन गर्ने, हरेकलाई उहाँले गर्नुपर्छ।
भन्नाले अब थप जनपरिचालनको नेतृत्व उहाँहरूले गर्न सक्नुहुन्छ, सहायक जनपरिचालन पनि हो,
जम्मैलाई चाहिँ प्रमुख चाहिँ उयो भन्नु न सर्वमान्य उहाँले केन्द्रमा रहेर नेतृत्व जगमान गुरुङले गर्ने।
केन्द्रमा रहेर उहाँले नेतृत्व गर्ने भयो। हजुर
त्यस अन्तर्गत त हजारौँ समिति हुन सक्छन्, हजारौँ मान्छे हुन सक्छन् र बाहिर बसेर राजाले ठिक काम गरेको छ कि छैन भनेर अनुगमन गर्ने राजाले, किनभने फागुन 7 को उहाँको सन्देश उहाँ सडकमा आइसक्नुभयो।
हो हो
अब उहाँले खुट्टा कमाउने ठाउँ छैन, मलाई देश जोगाउने सहयोग गर्नु, साथ दिनु, अब तयारी साथ बोल्नुभयो त गर्नुभयो।
भनेर तयारीका साथै बोल्नुभयो उहाँले होइन? अब त आँट गर्नुभयो उहाँले।
र अन्तर्राष्ट्रिय परिस्थिति एकदम राम्रो छ।
हो,
ट्रम्पले यिनीहरूलाई ठग भनिदिइसकेको छ, भारतले अहिले यहाँ प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएको छैन,
यो सरकार फेरि इतिहासकै सबभन्दा भन्नाले चरम बदनामी कमाइरहेको छ होइन?
बदनामी कमाइरहेको छ, पत्रकारलाई पनि चाहिँ निलम्बन गरौँ अरे भनेपछि प्रवेश गर्न नपाउने।
हेर्नु त निलम्बन गरिदियो, संसद प्रवेश साथै निलम्बन गरिदियो, प्रश्न सोधेकै आधारमा।
अर्को फेरि अर्को तपाईँको जुन केपी ओली के फुटबल क्लब रहेछ उनको cup, केपी ओली कप, त्यसमा चाहिँ तपाईँको पुरस्कार वितरण कार्यक्रममा कोही युवाले विरोध गरे।
हो हो, KP cup, KP Oli cup हो, दशरथ गाँसाला हुँदाखेरि कार्यकर्ताले कुटे। हो
विरोध गरेपछि एमालेका भिजिलान्ते गुन्डाले ती मान्छेलाई कुटे।
हो,
ती मान्छे अहिले पनि कोही मान्छे थुनामा हुन सक्छ। भनेपछि के व्यवस्था तानाशाही व्यवस्था? हामी उत्तर कोरिया जाँदैछौँ, एक खोज्यो नेपाली जनताले
हिजो बोल्न पाएन, राजाले बोल्न दिएन भन्नेहरू झन् बोल्न नदिने परिस्थिति भयो।
झन् बोल्न नदिने, पत्रकारले सोद्धाखेरि प्रेस पास रद्द गरिदिने। अब पत्रकार पनि आउनुपर्छ भने सोध्न पाइयो नि त, किन हिटलर सोध्न नपाइने
संसदमा तपाईँ हिटलर हो भनेर राष्ट्र संसदमा कुरा उठाए शिशिर खनालले। हिटलर भन्ने हिटलर बन्न खोज्यो भन्न त पाइयो नि त है, हिटलरै हो त भनेको छैन नि त,
बन्न किन पाइयो हो? हिटलर बन्न खोज्यौ किन नपाइने? लोकतन्त्र तिमीहरूले चाहिँ फलानु चोर देश चोर भन्न पाउने, हिजो दुर्गा प्रसादले राखेन त लाएन र।
भन्न पाइन्छ नि होइन? हो हो
अनि प्रचण्डले कम्बोडिया भन्न कुनै पाउने, दुर्गा प्रसादले किन भन्न नपाउने?
हो,
त्यसैले यी जम्मै एक हुनुपर्छ। पत्रकारले पनि साथ दिनुपर्छ, बुद्धिजीवीले पनि साथ दिनुपर्छ, प्रोफेसरले पनि दिनुपर्छ, डाक्टर इन्जिनियरले दिनुपर्छ, वकिलले दिनुपर्छ। अब निश्चित चाहिँ के हो भने यो व्यवस्था अब चल्दैन, यो त गयो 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 निश्चित हो।
गयो गयो।
तपाईँ ढुक्क हुनुहोस्, यो संविधानले 10 वर्षको संविधान दिवस मनाउन पाउँदैन।
नेपाली जनताले साथ दिएला अधिपति। अब 2-4 महिनामा 82 सालको आगमनसँगै नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ।
पुरै साथ दिन्छ हो, पार्दैन, होइन होइन, 10 दिनमा उथलपुथल हुन्छ। 10 दिन आन्दोलन लामो लानु पनि हुँदैन। एजेन्डासहित 10 दिनमा देशभरिका मान्छे आउँ काठमाडौँमा, 10 लाख मान्छे आउँदै भागिहाल्छन् नि, ठ्याक्कै बङ्गलादेश मोडल थालेर।
अहिले नेताहरूले त बोल्न थाले, प्रधानमन्त्री अब केपी शर्मा ओलीले भन्नुभयो अब राजा बन्ने सपना देख्दैछन्।
यी अपराधी आउने सपना त देखिसके नि, दिएको होइन मौका नेपाली जनताले।
यिनीहरूले सिङ्गापुर जस्तो बनाइदिए, स्विजरल्यान्ड बनाइदिए भए तिनीहरूको फोटो म राख्थेँ, जसले बनाइदिए भएन त।
गोकुल बास्कोटाले त भने राजा आउँछन् तर झापाबाट काठमाडौँ टिकट काटेर मात्रै आउँछन् भने।
फर्किनु न, जोक बनाउँदै गरौँ न, अनि जेल जाँदा थाहा छ नि त्यहाँ 60 करोडको पैसा छ नि त यिनको हिसाब, 70 करोड हिसाब आउँछ नि, 70 करोडको हिसाब हामी गर्छौँ नि, हामी खोजौँला नि।
योगेश भट्टराईले 70 करोडको अडियो काण्डै आयो नि। ए त्यो पनि आउँछ होइन।
त्यसैले यिनीहरूले त
भन्नाले गोकुल बास्कोटा 70 करोडको अडियो काण्ड आजसम्म त उनी अब बचे, अब संरक्षण बचे होला, अब बच्दैन।
बच्यो, अब बच्दैन, अब बच्दैन। 1000 मान्छे, 1000 मान्छे थुन्नुपर्छ, 1000 पुरै खोजिन्छ, एक एक।
त्यसको पनि हिसाब किताब खोजिन्छ, हिसाब किताब खोजिन्छ अब त्यस।
यो चाहिँ तपाईँको एमसिसीको पैसा, सङ्घीयता कार्यान्वयनको पैसा, धर्मप्रति वितृष्णा फैलाउने पैसा, अनि एनजिओलाई आएको पैसा र यो संविधान बनाउँदा आएको पैसा जम्मैको एक एक। र यो आइएनजिओ र एनजिओ नेपालमा प्रतिबन्ध लाउनुपर्छ। पहिले मोदीले भारतमा एकै दिन 16,000 आइएनजिओ बन्द गरे, यहाँ पनि विदेशी पैसा ल्याउने, नेपालीको प्रतिकूल निर्णय गर्ने, प्रतिकूल काम गर्ने।
हो।
त्यसैले जनता अब मुडमा छन्। मलाई देशभरिबाट फोन गरेका छन्, कहिलेदेखि आन्दोलनमा आउँ, पर्खिनु, धारणा गर्नुहोस्।
ए
यो आन्दोलन जब मेच्योर्ड हुन्छ, आन्दोलनको एजेन्डा गरेर
ए भन्नाले जनता सडकमा ओर्लिन एकदमै आतुर छन्।
एकदम आतुर छन्, आतुर छन्। विदेशबाट नेपाली आउँछन्,
ए
विदेशमा बस्ने नेपालीलाई हामी दोहोरो नागरिकता दिन्छौँ।
योगेश भट्टराईले अध्यक्ष यहाँनिर म जोडेँ किनभने अब केन्द्रीय नेताहरूको प्रतिक्रिया पनि कुनै न कुनै हिसाबले हामीले त्यसको के हो त तपाईँहरूलाई के लाग्छ भन्ने कुरा उल्लेख गर्नु पर्छ। उहाँले चाहिँ के भन्नु, 239 वर्ष शासन गर्न दिएकै हो, देश बनाउन सकेन अनि फेरि राजा बन्ने सपना नदेखे हुन्छ, त्यो दिवा सपना हो भने।
अब यो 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 गलत हो।
डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने धेरै भएको भयो भने राजा ज्ञानीलाई जेल हाल्नुपर्छ भन्नु।
46 हालो नि, उसकै हैसियत कहाँ छ? यो बिग्रेको रेडियो, यो बिग्रेको रेडियो, मै मुद्दा लड्दैछु, मुद्दा लडिरहेको म हाल्छु जेल फुल बेन्चमा।
ललिता निवासको विषयमा त तपाईँबाट नै मुद्दा अगाडि बढिरहेको छ होइन। अहिले फुल बेन्चमा जाँदैछ, यो के भयो, यो प्रश्न पार्किदिनु त।
अब फागुन 7 गते छ,
माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई संयुक्त इजलासबाट फुल बेन्चमा गयो होइन, पूर्ण इजलासमा गयो होइन,
फुल फागुन 7 गते छ, फागुन 7 गते छ यो मुद्दा हुन्छ, नभए एक महिना जाला।
केही न केही छिनोफानो हुन्छ, त्यति कारवाही हुने परिस्थिति बन्छ। डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई ललिता निवास काण्डमा जग्गा हिनामिना प्रकरणमा कारवाही हुने परिस्थिति बन्छ।
यी जेल जान्छन् जान्छन्, यी जेल पद बन्छ त, मैले मुद्दा हालेको छ त।
तपाईँ नै मुद्दा हाल्ने व्यक्ति हो नि।
यी जेल हाल्नै पर्छ ललिता निवासमा। 500 5000 रुपियाँ घुस खाने कर्मचारीलाई चाहिँ मुद्दा हाल्ने, टाइपिस्टलाई जेल हाल्ने, अनि निर्णयकर्तालाई चाहिँ जेल नहाल्ने।
टाइपिस्टलाई जेल हाल्ने, नीतिगत निर्णयलाई केही नहुने
त्यसैले यो गर्नका लागि पनि यो व्यवस्था भ्याउनुपर्छ। जनता अब मुडमा देखिए, सबैले है, सबै नेपालीले जोसुकै होस्, काङ्ग्रेसको पनि राष्ट्रवादी छ भने आऊ, एमालेको पनि राष्ट्रवादी छ भने आऊ, माओवादीका आऊ, तराईवादी आऊ, जम्मै अब एकचोटि यी अपराधीलाई, यी भ्रष्टाचारीलाई जेल हालौँ, यो देश जोगाउँ। म नेपाली जनतालाई यही अनुरोध गर्छु, मेरो निजी केही स्वार्थ छैन।
हो, देश बन्नु पर्यो।
देश बच्नु पर्यो, बन्नु पर्यो र भ्रष्टाचारी जेल जानु पर्यो, त्यति हो।
ए मुद्दा भने यति नै होइन।
नेपालीले यी रोजगार पाउनु पर्यो। किन पढ्नका लागि विदेश जानु पर्यो? भारतका हेर्नुहोस् त, एउटी चेली सुइसाइड गरेर मरिन्।
त्यही पनि 7-8 जना त दैनिक रूपमा बाकसमा आउँछन्।
यहाँ के छैन? हरेक जिल्लामा एउटा मेडिकल कलेज खोल्नुपर्छ, हरेक जिल्लामा एउटा इन्जिनियरिङ कलेज खोल्नुपर्छ।
हो हो,
हामी बच्चा जन्माउन चाहिँ सक्ने, पढाउन चाहिँ नसक्ने, के छैन यहाँ? अहिले नर्सको चाहिँ मेडिकल कलेज बन्द गराएर बोर्डरमा गएर भारततिर नर्स पढेर आउँछन्। तुरुन्तै यहाँ खुला गर्नुपर्छ नर्स पढ्नलाई। कहीँ जानु, नेपालका विद्यार्थीले नेपालमै पढ्न पाउनुपर्छ र विदेशका विद्यार्थीले नेपालमा आएर पढ्न पाउनुपर्छ। यी अपराधीले त जम्मै सिद्ध्याए, गोविन्द केसी छँदैछ।
प्लस 2 पढे साथ खालि वैदेशिक यात्रा होइन। यो देशमा युवाहरू रित्तिसके, 1 करोड गइसके बाहिर झन्डै।
विदेश यात्रा जम्मै रित्तिसके, 1 करोड गइसके त भने उनीहरूको जाने आधार के हो नि? यहाँ अपराधी मात्रै भरे बाँकी रहेर अपराधी हो नि, अपराधी छँदैछ नि त।
बुढाबुढी र महिला केटाकेटी मात्रै हुने भयो। ए अपराधी चाहिँ जसले भ्रष्टाचार गर्यो उनीहरू त संरक्षण होइन, आफ्ना मान्छेहरूलाई मुद्दै नचल्ने।
पार्टी ऊ त जनताले
हेर्नु त एकपछि अर्को
भइहाल्यो त। कतिवटा उदाहरण दिउँ तपाईँलाई भन्नु न।
नेपाल बाल सङ्गठनको, मानव तस्करीको,
बाल सङ्गठन भयो तपाईँको, उसको भयो, बाँसबारीको भयो, हेर्नुहोस् त, ललिता निवासको भयो, गिरिबन्धुको भयो, यतिर ओम्नी भयो।
घरेलु कामदार राखेको विषय ललिता होइन। गृहबन्धुमा चाहिँ के हुन्छ अधिवक्ता, यहाँ तपाईँ गृहबन्धुमा नै आउने हाल्नु। गृहबन्धुमा पनि अब ओलीलाई किन कारवाही नगर्ने भनेर सर्वोच्चले अब लिखित जवाफ माग गरे, 7 दिन उहाँले जवाब पनि दिइसक्नुभयो होला।
लिखित जवाफ मागेछ। यो
फेरि भूमि समिति अध्यादेश अहिले सरकारले फिर्ता लिने जस्तो पनि भयो। हिजो मात्रै तपाईँलाई स्मरण गराउँ, 6वटा अध्यादेशमा 5वटा अध्यादेश स्वीकृत भयो बहुमतले। अब भूमि समिति अध्यादेश आएकै भएर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार ओमप्रकाश सरकारले सर्वोच्चमा केपी ओली सरकार विरुद्ध अवहेलना मुद्दा हाल्नुभयो। केपी ओली विरुद्ध 2076 असारमा उहाँहरूले अब गिरिबन्धुको जग्गा चाहिँ सट्टा भर्ना गर्न मिल्ने गरी अब राजमार्गको जग्गा, झापा बिर्ताउनु जग्गा, नजिकको पृथ्वीनगर खोलाबरू जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी कानुन निर्माण गरिदिनु, तर सर्वोच्चले रोक्यो। तर त्यसलाई नै फेरि कानुन गर्नुको साटो त्यसको विपरीत हुने गरी अध्यादेश ल्याउँदै गर्दाखेरि मुद्दा पर्यो होइन,
हो, केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा सजाय गर्नुपर्छ।
सजाय हुन सक्छ।
ओम अर्यालले गरेको काम ठिक हो।
सरकारी जग्गाको संरक्षण गर, चिया खेती गर्न छोड्या छ भने त्यो जग्गा सरकारका नाममा ल्याऊ भनेर अदालतले आदेश दिने।
हो,
अनि उनी चाहिँ अर्को अध्यादेश ल्याएर यो फेरि चाहिँ फेरि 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 सट्टा भर्न बिक्री वितरण गर्ने भनेपछि अदालतलाई ठाडो चुनौती होइन, चुनौती हो।
फेरि खण्डित हुन जग्गा बिक्री वितरण गर्न मिल्ने गरी प्रावधान ल्याउन खोज्ने,
तर यो संविधानभित्रबाट यो समस्या समाधान हुँदैन, यिनीहरूलाई विस्थापित गरेपछि मात्रै मात्रै अनि कारबाही हुन्छ, कारबाही हुन्छ।
व्यवस्थै फालेपछि मात्रै तर प्रधानमन्त्री लेभलसम्म पनि कारवाही हुन सक्छ।
हो, गिरिबन्धुमा पहिले थुन्नुपर्छ केपी शर्मा ओलीलाई, अनि दीपक मल्होत्रालाई, यी सुन तस्कर, अनि सुन तस्करमा वामदेव थुन्नुपर्छ। कति थुनिन्छ न चिन्तै नगर्नुहोस् न, तर 1000 मान्छे थुन्नुपर्छ भ्रष्टाचारमा है।
हजारौँ थुनिन्छन्। अघि योगेश भट्टराईको प्रसङ्ग ल्याएँ नि अधिपति, अलिकति ललिता निवास जोडिया भएर त्यसको आएन। 240 वर्ष 239 वर्ष अवसर दिएको राजाले बनाउन सकेन, फेरि राजा बन्ने सपना देखेर हुन्छ भनेर भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
हो, अब यो चाहिँ के हो भने उनीहरूलाई दिएको 46 सालदेखि होइन, यिनको भलाइको कुरो सुन्ने हो भने योगेश भट्टराई केपी शर्मा ओलीलाई के भन्थे, कहाँ पढेको बहुदलीय जनवाद, पढाइ लेखाइ छैन, केही छैन, यस्ताले देश चलाउँछ भनेर उसले भने। त्यसैको पछाडि लागेको छ, यिनीहरूको पनि कुरो गरेर सक्नुहुन्छ। यो
नक्कली हतियार माओवादी भएर नक्कली हतियार बेचेको पनि तपाईँकै भिडियो भाइरल भइरहेको थियो होइन,
248 दिन राणाले 140 वर्ष हो भइरहेको त, माओवादी बनेर नक्कली माओवादी नक्कली मुद्दा फिर्ता लिन आएको भने त मलाई हप्काउन आएको योगेश भट्टराई।
नक्कली माओवादी भनेर हतियार बिक्री, अनि
अब यस्तैलाई जनताले पत्याउँछन्।
भने त असली रूप के हो भन्ने त बाहिर छ होइन।
अब अहिले केबल कारको देखिहाल्नुभयो हरकत।
हो, प्रवक्ता बनेर बोलिरहेछन्।
त्यसैले यो यिनीहरूले गरेको व्यथिति, अन्याय, अत्याचार र भ्रष्टाचारको 10वटा ठेली बन्छ, अहिले भनेर सकिँदैन, जम्मै जनतालाई थाहा छ।
हो हो,
यो व्यवस्था फ्याँकिदिएपछि जम्मैको हिसाब किताब हुन्छ। एकचोटि जनताले राजाले गरेको आह्वानमा साथ दिनु पर्यो। राजाले पनि एजेन्डासहित यो एजेन्डालाई खाकासहित, एजेन्डासहित, खाकासहित, र यो हो है मेरो कमान्डर, यसलाई तपाईँहरू सहयोग गर्नुहोस् भनेर राजाले भन्नुपर्छ।
स्पष्ट खाकासहित अगाडि आउनु पर्यो। हो,
र यो व्यवस्थाका विरोधी र भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी र हिन्दू धर्मवाला मान्छेलाई एकीकरण गर्ने काम राजाको जिम्मामा हुन्छ। किनभने उहाँले बोलिसक्नुभयो मलाई साथ देऊ, त्यो साथ दिने बाटो त चाहियो नि। त्यसैले म नेपाली जनतालाई भन्छु, अब एकचोटि तपाईँहरूले कम्मर कस्ने बेला आयो।
अब तपाईँले हुन त खाकासहित आउनुपर्छ भन्नुभयो होइन, मानौ यो खाकासहित आइसकेपछि चाहिँ अब नेपाल एउटा भनौँ न भूराजनीतिक चलखेलका कारण, अन्तर्राष्ट्रिय शक्तिहरूका कारण, शक्ति केन्द्रहरूको दाउपेचका कारण, उनीहरूको वक्रदृष्टिका कारण पनि नेपाल पछि परेको भनिराख्दाखेरि अब चाहिँ साँच्चै राष्ट्र पुनर्स्थापित हुँदै गर्दाखेरि नेपाल समृद्ध हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के, विश्वास कसरी?
हुन्छ यो ग्यारेन्टी यस्तो जस्तो भने एउटा के हो भने 147 सालको संविधान अहिलेसम्म भएको भए नेपाल धेरै माथि पुग्थ्यो।
अधिवक्ता प्रश्न पारिदिनुहोस् त यो कुरा। हो
47 सालबाट 51 सालको मैले अघि घटना सुनाएँ, सेयर बजारको भाउ पनि सुनाएँ।
हो
अब 17,000 मान्छे मरे, यत्रो चाहिँ संविधानमा भएको पैसा यिनीहरूले खर्च गरे। हिजो माओवादीको कथित आन्दोलनका नाममा 10 वर्षमा विकासका संरचना ध्वस्त गरे। अब सानो संरचना बनाउने, हामी कसैसित विदेशी हाम्रो कोही शत्रु छैन जस्तो भन्नु न। अहिले नेपालमा युक्रेनको विषयमा युएनओमा भोटिङ हुँदा भारत र चिनले न्युट्रल तटस्थ बसे, हामी बाटो भएर युक्रेनकोमा गयौँ।
हो, तटस्थ बसे। हो हो,
अमेरिकाले युक्रेनलाई हप्काएको कुरो त सुनिहाल्नुभयो।
जबकि अमेरिकाले नै रुसको पक्षमा भोटिङ गरे हो।
अनि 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 यो देश हामी कसै, हामीहरू त असंलग्न परराष्ट्र नीति, हामी चिन पनि हाम्रो मित्र, भारत पनि मित्र, रुस पनि मित्र, युक्रेन पनि मित्र, अमेरिका पनि, जम्मै जम्मै रुस पनि मित्र, जम्मैबाट सहयोग लिएर देश विकास गर्ने, बुद्धि लिने, पैसा लिने, तर भ्रष्टाचार गर्न नलिने है।
रुस पनि मित्र हो हाम्रो। हो हो
यो जो सङ्घीयता कार्यान्वयन भनौँ ल्यायो खाइहाल्यो, त्यस्तो नगर्ने। राजा पनि अनुभवी भइसक्नुभयो, उहाँ पनि कस्ता मान्छे को रहेछन् कस्ता मान्छे को रहेछन् जम्मै चिनिसक्नुभयो। त्यसैले जुन राजाले अहिले फागुन 7 मा जुन आह्वान गर्नुभयो त्यो ठिक छ।
हो,
त्यसको साधन 47 सालको संविधान साथ दिनुपर्छ, नभए देश रहँदैन।
नेपाली जनताले साथ दिनु पर्यो।
त्यतिमा नेपाली जनतालाई भन्न चाहन्छु।
अब यो माओवादीले तराई मधेस जागरण अभियान अन्तर्गत यो तराईतिर जुन ढङ्गले जनताहरूलाई भेट्ने भलाकुसारी गर्ने कुरा भइराखेको छ, कतिपयले यो काङ्ग्रेस एमाले सत्ता ढलाएर नयाँ राजनीतिक परिस्थिति निर्माण गर्न माओवादीले पनि साथ दिन्छ भनिराख्दाखेरि कसरी हेर्नुहुन्छ यो?
होइन, त्यो चाहिँ म भन्न सक्दिनँ। अब यी भारतीय 12 बुँदेका एजेन्ट आफ्नो असली अनुहार कुर्ता सुरुवाल लाएर देखाए। यी नेवारमा आए नेवारी ड्रेस लाउने, राई लुम्बुमा गए राई लुम्बु गर्ने, मगरमा गए अवतार बदल्ने, अनि तराईमा गएर यी जस्ती ढटुवारे ढटुवारे भन्छ यिनीहरूलाई, यस्ता मान्छेलाई तराईका जनताले विश्वास गर्नु हुँदैन।
ए अवतार बदल्ने होइन?
तराईलाई पछाडि पार्ने कोही हो र नेपाललाई पछाडि पार्ने कोही हो भने यो माओवादी हो। 17-18 हजार मान्छे तिनका सन्ततिको हालत के भयो? अनि त्यसको फाइदा चाहिँ प्रचण्ड र प्रचण्डका छोरी बुहारी ज्वाइँले खाने। त्यो मृतकको के भयो त? त्यो त निःशुल्क कहाँ मरे। त्यसको एक एक हिसाब किताब हुनुपर्छ। अहिले पनि द्वन्द्वको चाहिँ टिआरसीको विवाद समाधान भएको छैन। समाधान गरेर जसलाई यिनीहरूले मारेको छ ती हरेकलाई कारवाही गरेर जेल हाल्नु ल्याउनुपर्छ।
कानुनी दायरा आउनु पर्यो होइन, त्यो पनि परिस्थिति बन्छ भोलि।
त्यो त पक्का कुरो बन्छ नि, किन नमान्ने, बन्छ।
मान्छे यो सत्ता कति लामो जाला त अधिवेशन? जस्तो अब एक महिना भयो संसदको हिजो अधिवेशन बोलाएको, बल्ल बल्ल हिजो अब एक महिना पछाडि अध्यादेश स्वीकृतको लागि संसदमा निर्णयार्थ पेश भयो।
अब मैले चाहिँ देखेको
यति गाह्रो भइरहेछ द्वितीयको सरकारलाई पनि।
यो संविधानले 72 साल, यो 82 साल असोज 2 गते देख्न पाउँदैन भनेपछि अब देख्न पाउँदैन।
ए असोज 2 गते देख्न पाउँदैन 82को, भनेपछि यो अब 7-8 महिनाभित्र नै ए
त्यति चाहिँ मलाई थाहा छ। यो होइन, त्यति नै लाग्दैन। चैतभरि पनि हुनसक्छ, वैशाखभरिमा जान पनि सक्छ, जेठभन्दा उता त जाँदैन त।
त्यो परिस्थिति बन्छ, विश्वास छ तपाईँलाई?
बनिसक्यो त, बनिसक्यो, बन्छ होइन, बनिसक्यो, आधार तयार भइसक्यो।
ए बनिसक्यो, आधार तयार भइसक्यो।
अब राजाले एउटा एजेन्डा खाका राख्नु पऱ्यो, यसको कमान्डर को हो त्यो तोक्नु पऱ्यो, त्यस अन्तर्गत जम्मै मान्छेलाई समेट्नु पऱ्यो।
अब यसबाट खाका लिएर आउनु पऱ्यो तपाईँले अघि भने जस्तो हो।
त्यति गरेका एक महिनामा जान्छ यो व्यवस्था।
भनेपछि यो सरकार एक रहन्न, दुई रहन्न, तिन रहन्न होइन,
रहँदैन त, व्यवस्थै रहँदैन, सरकारको कुरै छोडिहाल्ने, सरकारको कुरै भएन नि।
व्यवस्थै रहन्न होइन सरकारको के कुरा।
नरहे बाँस, नबजे बाँसुरी, बाँसै छैन भने कहाँबाट बाँसुरी बज्छ? अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली नै हुन सक्छ गणतन्त्रको।
ए गणतन्त्रको। हस्, अब आगामी राजनीतिक परिस्थिति कसरी अगाडि बढ्छ त्यही अनुसार यहाँसँग संवादमा जोड्ने होला। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद अधिवक्ता।
ल, धन्यवाद, नमस्कार।